नमस्कार, जय मसीह।
सर, यो पछिल्लो समयमा शास्त्रहरू, धर्मका शास्त्रहरू धेरै छन्। अहिले नेपालमा पनि 10वटा धर्मलाई सरकारले मान्यता दिएको छ। 10वटा धर्मको 10वटा शास्त्र, 10वटा शास्त्र एउटा मान्छेले जिन्दगीभर पढ्यो भने त बौलाइन्छ। के हो के हो, एउटा शास्त्रले यो भन्छ, अर्कोले यो भन्छ, अर्को धर्मले यो भन्छ, असो यो भन्छ। र यो धर्म फेरि एक अर्कामा अन्तर्विरोध पनि देखेको छ, एक अर्कामा विरोध गर्ने, तिम्रो शास्त्रमा यो छ भन्ने, अर्को शास्त्रमा यो छ भन्ने, एक अर्कामा चाहिँ अब त्यो लडाइँ जस्तो, त्यो यो धर्म युद्ध होला जस्तो मानिसहरूमा एकदमै चाहिँ पुरै चाहिँ समाज नै खलबेला जस्तो प्रकारको चाहिँ अहिले सामाजिक सञ्जालतिर हेऱ्यो भने त्यस्तो देखिन्छ। हजुर एकजना अगुवा, लिडर, पास्टर हुनुहुन्छ, यसलाई कसरी हजुरले लिइरहनु भएको छ?
विश्वास सर, धेरै धन्यवाद छ। जब प्रश्न तपाईँले सोध्नुभयो, पृष्ठभूमि राख्नुभयो, एकदमै आगो बल्ला जस्तो गरेर प्रश्न राख्नु भएको छ, होइन? अनि यसरी सोध्दै जाने भने त आगो नै बल्छ होला हो जस्तो पनि लाग्यो। तर तपाईँले जसरी प्रश्न उठान गर्नुभयो, नेपाल सरकारले 10वटा धर्महरूलाई मान्यता दिएको छ र 10वटा धर्मका धर्मशास्त्रहरू आफ्ना आफ्ना धर्मशास्त्रहरू छन्। सबैले आफ्नो आफ्नो धर्मशास्त्रहरू वाचन गर्नुहुन्छ, मनन गर्नुहुन्छ अनि अध्ययन गर्नुहुन्छ, अध्यापन गराउनुहुन्छ, आफ्ना शिष्यहरूलाई शिक्षा दीक्षा दिनुहुन्छ र सबैले आफ्नो आफ्नो बाटो गरिरहनु भएको छ। अनि यसको अर्थ अथवा हामीले चाहिँ मतलब अथवा अनर्थ, अर्थको अनर्थतिर चाहिँ अभ्यास गर्दाखेरि, मान्दाखेरि, पालन गर्दाखेरि अनि वाचन गर्दाखेरि हामीले चाहिँ समाजमा धार्मिक द्वन्द्व हुन्छ, बेमेल हुन्छ, मिल्दैन भन्ने कुरातिर त्यतातिर जानुभन्दा पनि मानिसहरूको आत्मिकी आवश्यकताको लागि शरीर चाहिँ जब परमेश्वरले बनाउनु भयो, आत्मिकी खाँचोको रूपलाई पनि लिएर बनाउनु भएको छ। त्यस कारणले ईश्वरसँग, ईश्वरका वाणीसँग मानिस चाहिँ जसरी पनि जोडिनुपर्छ। सबैका आफ्ना आफ्ना माध्यमद्वारा उहाँहरूले जोडिन कोसिस गर्नुभएको छ। तर हामीहरूले अब त्यस कारणले आफ्नो आफ्नो खोजाइमा उहाँहरू लाग्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले एकअर्काको विरोधमा तिर चाहिँ ईश्वरसँग सम्बन्धको लागि विरोध गर्ने भन्ने शिक्षाका कुराहरू चाहिँ यसको अलिकति अनर्थ हुन सक्ला। यद्यपि यसो भन्दा भन्दै पनि मानिसहरूले कतिपल्ट धर्मशास्त्रहरू अध्ययन गर्ने, अध्यापन गराउने कुरामा कोही व्यक्तिहरूले अलिकति क्रान्तिकारी रूप अथवा खरो रूपमा प्रस्तुत हुने, लिने त्यो प्रकारको चाहिँ ठाउँ ठाउँमा यस्ता कुराहरू मानिसहरूले प्रस्तुति गर्दाखेरि, प्रदर्शन गर्दा देखिएको हामीले समाचारहरूमा सुन्छौँ, देख्छौँ। त्यो कारणले गर्दा कदापि पनि धार्मिक मानिसहरूले धर्मशास्त्रहरू अध्ययन गर्दाखेरि यसले चाहिँ मानिसलाई सबल, सुसज्जित अनि बनाउनु पर्ने हो। मानिसलाई चाहिँ असल व्यक्ति बनाउनलाई यसले सहायता गर्छ। त्यस कारणले गर्दाखेरि मानिसहरूले धेरै रूपमा चाहिँ धेरैपल्ट चाहिँ यसको व्याख्या, विस्तार, अर्थ, विश्लेषण विभिन्न तरिकाले गर्दाखेरि चाहिँ मानिसहरूले यसलाई फरक प्रकारले गरेको कारणले यो चाहिँ छिटपुट घटनाहरू बाहिर हामीले देख्छौँ। यो चाहिँ वास्तवमा नहुनुपर्ने हो।
यो अरू शास्त्र जस्तो वेदलाई हेऱ्यो भने चाहिँ क्रिस्ट येशूदेखि नै भन्ने कुरो कति आउँछ, कति चाहिँ एउटा 3 लोक 14 भुवन भन्ने एउटा सिडी पनि आएको थियो, त्यहाँ चाहिँ एउटा व्याख्यात्मक प्रकारले गरेको देखिन्छ कि यस्तो अरूको शास्त्रबाट चाहिँ जिसस क्राइस्ट, येशू ख्रीष्टलाई चाहिँ सत्य परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्न खोजेको जस्तो पनि देखिन्छ। के त्यो आवश्यक छ?
यो तपाईँले एकदम सही प्रश्न उठाउनु भयो। अनि वास्तवमा यदि त्यो प्रकाश चाहिँ बाइबलभन्दा बाहिर प्रभु येशूको बारेमा भनिएको थियो भने हामीले वास्तवमा प्रभु येशूलाई विश्वास गर्नु अनि हामीले मानिराखेको पुरानो धर्म संस्कृतिलाई छोड्नुपर्ने कुराहरू आवश्यकै थिएन। त्यही कारणले गर्दाखेरि तपाईँले वेदान्तलाई, वेदलाई निहाल्दा तीन त्रिलोक 14 भुवन यस्ता विभिन्न कुराहरू चाहिँ नेपालमा ल्याएको र मानिसहरूले यसलाई सुनेको अनि पढेको कुराले गर्दाखेरि चाहिँ बाइबललाई एक प्रकारले बाइबल धर्मशास्त्रलाई नबुझेको हो कि भन्ने बुझिन्छ। पहिलो कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने विभिन्न धर्महरूले चाहिँ बहुमतलाई विश्वास गर्छन्। यसको मतलब चाहिँ प्लुरालिजम भन्छ, बहुईश्वरवादलाई विश्वास गर्ने भएको कारणले गर्दाखेरि उनीहरूले विभिन्न प्रकारले व्याख्या गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि शब्द शब्दावली पनि विभिन्न प्रकारले चलाउने पनि गरिन्छ। अनि बजारमा, मार्केटमा तपाईँलाई त्यसको विरोध पनि भइराखेको पनि तपाईँले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू जसरी मानिसले तुलनात्मक रूपमा अध्ययन गरे, अध्यापन गराउने, सिकाउने विभिन्न कुराहरू भइराखेको छ। यसले ज्ञानको लागि कसैलाई फाइदा पुग्ला, तर आत्मिकी तवरले हेर्ने भने परमेश्वरको वचनलाई, धर्मशास्त्रलाई अवमूल्यन गरेर यी शिक्षाहरू जसले जहाँबाट जुन कन्भिक्सनबाट सिकाइरहनु भएको छ, सिकिरहनु भएको छ, त्यसले चाहिँ कालान्तरमा हामीहरू आत्मिकी लाभभन्दा पनि, उन्नतिभन्दा पनि अवनतितिर लैजान्छ। यो मेरो पर्सनल व्यक्तिगत विचार हो। किन भन्दाखेरि इतिहासमा, संसारमा अहिले विभिन्न तरिकाले हेर्दै जाने हो भने मानिसहरूको लागि चाहिँ शब्दहरूको शक्ति चाहिँ हामीले तुलना गर्न सक्दैनौँ। शब्दहरूको शक्ति यति धेरै हुन्छ। तपाईँलाई कुनै पनि मानिसले निरन्तर रूपमा एउटा कुरा भनिराखेको हुन्छ भने तपाईँको दिमागले त्यही कुरालाई साँचो रूपमा लिन्छ। त्यसकारणले असत्य कुराहरू पनि तपाईँले एक प्रकारले सुनिरहनुहुन्छ, तपाईँले आफ्नो दिमागलाई चाहिँ शिक्षित गराइरहनुहुन्छ भने त्यसले के भन्न थाल्छ भने चाहिँ यही नै साँचो हो भनेर लिन्छ। त्यस कारणले संसारमा मानिसहरूले कतिपल्ट चाहिँ परिपक्व मानिसहरूले चाहिँ पनि साँच्चै नै ज्ञानको कमी भएको कारणले गर्दाखेरि बाहिरबाट लिएका संसारमा आइराखेका बुद्धिहरूलाई सञ्चालन गर्ने त्यो विवेक नभएको कारणले गर्दाखेरि धेरैपल्ट समस्या आएको देखिन्छ। त्यस कारणले मेरो व्यक्तिगत विचार चाहिँ तपाईँ र मैले धर्मशास्त्र बाइबललाई अध्ययन गर्ने हो, यसलाई गहिरेर जान्ने हो, यसमा लागिरहने भने यसले तपाईँ र मेरो आत्मिकी उन्नतितिर लैजान्छ। तपाईँले अरू धर्मशास्त्रहरू अध्ययन गरेर चाहिँ अब येशू ख्रीष्टको बारेमा यहाँ भनिएको रहेछ, अगमबाणी गरिएको रहेछ, यहाँ पनि यो पदमा यो श्लोकमा येशू ख्रीष्टको बारेमा भनिएको रहेछ भन्न थाल्यो भने तपाईँले बाइबलको परमेश्वरले को पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखिएको परमेश्वरको वचनलाई तपाईँ र मैले अवमूल्यन गरेको ठहरिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम गम्भीर कुरा हो, यो खतरा कुरा हो, यो डेन्जर कुरा हो। यसबाट हामीहरूले यो सन्देश चाहिँ सबैतिर गएर बुझ्न पर्छ। तपाईँलाई अर्को कुरा पनि भनौँ, हामीले चाहिँ बाइबल कलेजहरूमा, सेमिनारीहरूमा जेनरल इन्ट्रोडक्सन कतिवटा कुराहरू ज्ञान प्राप्त गर्नको लागि अनि विभिन्न धर्मको बारेमा जानेर उहाँको विश्वासको बारेमा त जान्दछौँ, हामीले अध्ययन गर्ने गराउँछौँ, त्यो जानकारी होस् भन्ने हो। त्यसको मतलब चाहिँ गहिरेर अहिले त तपाईँले भन्नुहुन्छ संस्कृतका श्लोकहरू ल्याएर, प्रार्थनाहरू ल्याएर, पदहरू ल्याएर धर्मशास्त्रका त्यसलाई व्याख्या गरेर अनि त्यसपछि यहाँ पनि यसरी भनिएको छ भन्ने तरिकाले शिक्षा दिने काम, सिकाउने काम भइराखेको छ। आज संसारमा कतिपल्ट चाहिँ पादरीहरू यसको कारणले परिवर्तन भएका छन्। कतिजनाले आफ्नो विश्वासलाई छोडेर चाहिँ विभिन्न विश्वासतिर ढल्केका छन्। त्यो कारणले गर्दाखेरि यो खतराबाट सजग हुनको लागि, सचेत हुनको लागि र आफूलाई आफ्नो धर्मशास्त्रमा ध्यान दिइराख्नको लागि, मनन गरिराख्नको लागि, हामीहरूले दायाँ बायाँ नलाग्नको लागि चाहिँ जसरी परमेश्वरको वचन पुस्तान्तर हुँदै आएको छ, यो चाहिँ हाम्रो पुस्तालाई पनि, हाम्रो समुदायलाई पनि, यसपछिका आउने समुदायलाई पनि यो प्रकारले सही प्रकारले हाम्रो वचनमाथिको विश्वास यो जग लाउन आवश्यक छ।
जस्तो कि यो भन्दै गर्दाखेरि जस्तो शिवजीलाई पनि ज्योति भन्छन्, यता गौतम बुद्धलाई एसियाको ज्योति भन्छन्, जिसस क्राइस्टलाई संसारकै ज्योति भन्छन्, सबैले मानेको छन्। त्यही हो। यो चाहिँ फेरि एकअर्कामा सम्बन्धित पनि छ त फेरि।
तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले सर्वसाधारण मानिसहरूको र समाजमा चलिराखेको व्याख्या विश्लेषण, एकअर्कामा कुराकानीमा भइराखेको कुरा तपाईँले ल्याउनु भयो। प्रभु येशू आफैले म संसारको ज्योति हुँ भनेर भन्नुभयो, तर तपाईँले कुन चाहिँ कहाँ चाहिँ तपाईँले पाउनुहुन्छ उहाँ एसियाको ज्योति अनि उहाँ यस्तो ज्योति भनेर त्यो विश्लेषण व्याख्या। तर बाइबल धर्मशास्त्रले त येशू ख्रीष्ट म संसारको ज्योति हुँ भनेर येशू ख्रीष्टले आफैले दाबी गर्नुभएको छ। यसको अर्थ मैले चाहिँ अरू कुराहरूतिर अवमूल्यन गरेको होइन, अरूका व्याख्याहरू आफ्ना आफ्ना होलान्, तर मैले चाहिँ यो तुलनात्मक रूपले यो प्रकारको अध्ययन चाहिँ सिकाउने कुरा चाहिँ हामीहरूले कुनै पनि कुरा कुनै पनि तहबाट गर्न हुँदैन। किनभने यसरी सिकाउनु हुँदैन।
तुलनात्मक रूपमा यो सिकाउन मिल्दैन।
कस्तो गर्दा यो तुलनात्मक र अध्ययन गर्ने, अध्यापन गराउने कुराले के गर्छ भन्दाखेरि हामीले एक अर्काप्रति, एक अर्काको धर्म शास्त्र अभ्यासहरूप्रति हामीहरूले कहिलेकाहीँ यो प्रकारले गर्दाखेरि अवमूल्यन गरेको ठहरिन्छ, मानिन्छ। किन भन्दाखेरि तपाईँले हामीलाई चाहिँ तुलना गरेर भन्दाखेरि यो मेरो ठुलो, ऊ त त्यो सानो भनेर हामीले कुनै पनि मानिसलाई, कुनै पनि विश्वासलाई, कुनै पनि धर्मशास्त्रलाई यसरी भन्न मिल्दैन। यो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हामीले खालि हाम्रो विश्वासलाई, हाम्रो जीवनमा भएको कुरालाई बाँड्ने हो, सुनाउने हो र हामीसँग यस्तो प्रकारको अभ्यास हुनु हुँदैन। यो अभ्यासले हाम्रो मानिसमा एकअर्का बिचमा मनमोटाव ल्याउँछ, हामीलाई विभाजन ल्याउँछ। यस कारणले अपमान गर्ने कुराहरू हामीले कसैप्रति पनि कुनैप्रति पनि गर्नु हुँदैन।
सत्य कुरा ल्याउँदा त के फरक भयो र? त्यो अपमान हुन्छ र?
होइन, हामीले सत्य कुरा चाहिँ तपाईँको सत्य कुरा केमा सत्य कुरा? तपाईँले आफ्नो विश्वासको कुरा भन्ने भयो, उहाँहरूले पनि उहाँहरूको पनि सत्य कुरा, उहाँहरूले पनि आफ्नो कुरा भन्नुहुन्छ। काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले हाम्रो हृदयमा काम गर्नुहुन्छ। पवित्र आत्माले जब काम गर्नुहुन्छ हामीले विश्वास गर्ने हो। यो कसैलाई यो साँचो यो हो भनेर हामीले चाहिँ मान्छेले परिवर्तन गर्ने कुरा नि हुँदैन। उनीहरूको विश्वासबाट अर्कोतिर ल्याउने सार्ने कुरा पनि मान्छेले सक्दैन। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले हामीले यसरी तुलना गरेर मानिसहरूको अगाडि चाहिँ तपाईँले अनि त झुटो म साँचो भनेर हामीले प्रस्तुत गर्ने कुरा होइन।
जस्तो कि पावलले पनि कहीँ प्रचार गर्दै जाँदाखेरि यो चाहिँ एउटा चाहिँ तिमीहरूको देउता चाहिँ अन्य देउता रहेछन्, नाम नभएको रहेछ, त्यही देउताको विषयमा आज म बताउन गइरहेको छु, त्यही परमेश्वरको विषयमा बोलाउँछु भनेर उनले त त्यो मूर्ति नै मूर्ति भएको चाहिँ देउते देउता भएको ठाउँमा चाहिँ उनले चाहिँ अननोन गडको विषयमा उनले त थाहा पाए, त्यहीँबाट उनले त सुसमाचार प्रचार गरे त।
हो, त्यसको अर्थ फरक हो। त्यसको अर्थ किनभने त्यसो गर्दाखेरि उहाँले त उनीहरूले मानिराखेका कुराहरूलाई त अवमूल्यन गर्नु भएन नि। तर उहाँहरूले नजानिराखेको देउतालाई पनि गर्नु हुँदो रहेछ, जो पावलले त्यहाँ चाहिँ आफ्नो सन्दर्भ मिलाउनु भयो र आफूले विश्वास गरेको कुरा आफ्नो विश्वास भन्नुभयो। मैले चाहिँ यो तिमीहरूले अन्य रूपले विश्वास गरेको ईश्वर चाहिँ हामीले मान्छौँ भन्ने तरिकाले उहाँले ल्याउनु भयो। उहाँले कहिले पनि त्यहाँ चाहिँ उनीहरूलाई अपमान हुने कुरा, तिमीहरूले यस्तो गर्दा रहेछौ भन्ने कुरा, तिमीहरूले त नजानेको नि मान्दो रहेछौ भन्ने कुरा, उनीहरूलाई दोष लाउने कुरा उहाँले गर्नु भएन।
अनि फेरि बाइबलमा त तिमीले त मूर्ति पूजा नगर भनेर सिधै लेखेको छ त। यो त एउटा पापै भनेको छ त बाइबलमा।
होइन,
नयाँ नियममा पनि पापै भनेको छ, नगर्नु, पुरानो नियममा पनि त्यही भनेको छ।
10 आज्ञामा तपाईँले बाइबलभित्र 10 आज्ञामा, नयाँ नियममा, पुरानो नियममा यहुदीहरूमाथि उहाँले सिकाउनु भएको शिक्षाको कुरा हो। उहाँले नियम दिनुभएको, व्यवस्था दिनुभएको। नयाँ नियममा आएपछि अनुग्रहको समयमा परमेश्वरले प्रभु येशू चाहिँ अब कसैलाई पूजन गर्ने भन्दा नि प्रभु येशूलाई आराधना गर्ने, पूजन गर्ने कुरामा त्यो कुरा अन्त सबै भएको छ। यसको मतलब तपाईँले चाहिँ त्यहाँ चाहिँ नमान्नु यो मूर्ति पूजा हो भनेर उहाँले सिकाउनु भएको कसलाई, दिनुभएको व्यवस्था कसलाई?
यहुदीलाई
यहुदीहरूलाई। अनि हामीले चाहिँ हाम्रो सन्दर्भ, हाम्रो परिस्थितिमा हामीले चाहिँ तपाईँले समाजमा गएर, गाउँमा गएर, मानिसहरूलाई गएर त्यस्तो तरिकाले भन्ने हो हामीले, होइन भन्ने हो र?
त्यसो भए हामीलाई चाहिँदैन अब। त्यो त भन्न मिलेन।
त्यसरी भन्न मिल्छ? त्यसको मतलब हामीले त त्यो भन्न नमिल्ने भएको हामीले त हाम्रो विश्वासको कुरा भन्ने हो। प्रभु येशूमा उद्धार र मुक्ति छ भन्ने मैले प्राप्त गरेको कुरा भन्ने हो। त्यस कारणले हाम्रा मानिसहरूले हामीले गल्ती गरेको कुरा हाम्रा
र सिधै त्यस्तो सिधै कुरा भन्न मिलेन। अनि तुलनात्मक रूपमा मान्छेले चाहिँ किन चाहिँ यसरी चाहिँ भन्न चाहिँ तुलना गर्दै चाहिँ सुसमाचारको पर्चाहरू देख्न सकिन्छ, किताबहरू लेखेको देख्न सकिन्छ, सिडीहरू बनाएको देख्न सकिन्छ, भिडियो बनाएको देख्न सकिन्छ। फेरि त बनि त रहेछ नि त फेरि।
तपाईँले, मैले अघि नै भने, तपाईँले सिडीमा आए सुन्नेहरू 3 त्रिलोक 14 भुवन, तपाईँले त्यसको विश्लेषण, तपाईँले चाहिँ त्यसको विश्लेषण गरेर तपाईँले प्रभु येशूलाई कहाँ राख्नुभयो?
होइन, उसले त त्यो के गलत गरे कि त्यो यथार्थ कुरा देखाए कि सत्य कुरा देखाए कि के थियो त्यो भिडियो?
हामीले पहिलो कुरा चाहिँ उनले गलत गरे,
सबै शास्त्रहरूबाट उनले समेटेर ल्याएको देखिन्छ।
यसरी हामीले उनले गलत गरे गरेनन् भन्नेतिर नजाऊँ न, हामीले चाहिँ गर्नुपर्ने कुरा के हो भन्नेतिर जाऊँ, होइन? अनि अरूले लेख्ने कुरामा, बनाउने कुरामा, अनि भिडियोहरू बनाउने कुरातिर कसले के गरेतिर नजाउँ न, असल कुरा के चाहिँ गर्नु पर्थ्यो, के चाहिँ गरौँ भन्ने कुरा जाउँ। हामीहरूले चाहिँ कसले चाहिँ को चाहिँ पापी छ, को चाहिँ झुटो छ, को चाहिँ के छतिर जानुभन्दा पनि साँचो कुरा, असल कुरा के हो त्यो चाहिँ हामीले पहिला बुझाउनु पर्यो। हामीले यसरी गर्नु पर्यो, यो असल हुन्छ, यो हो तरिका, यसरी जानुपर्छ भन्नेतिर जाने हो। तपाईँले कुनै पनि व्यक्तिलाई, मेरो छिमेकीलाई म जानेर छु, जहाँ बस्छु, जहाँ जान्छु, जोसँग कुरा गर्छु, सुरुमै तपाईँले त्यो व्यक्तिलाई चिडाएर, मन दुखाएर तपाईँले कसरी चाहिँ त्यो छिमेकीलाई माया गर्नुहुन्छ र आफ्नो विश्वासको बारेमा, प्रभु येशूको बारेमा भन्नुहुन्छ? त्यसले त्यो व्यक्तिले सुन्छ? तपाईँले उनले गरिराखेको, हिँडिराखेको, विश्वास गरिराखेको कुरालाई तपाईँले अपमान गरेर, चित्त दुखाएर तपाईँले उनलाई सुसमाचार सुनाउन सक्नुहुन्छ?
अनि कसैले चाहिँ व्यभिचार गरेको छ, चोरेको छ नि, त्यो चोर हो भन्दा त के फरक पर्छ र?
होइन, त्यतातिर तपाईँले त्यो सन्दर्भमा फेरि नलैजानु न। तपाईँले त्यो एउटा सुन्नु न,
होइन, कुनै कुनै ईश्वरले चोरेका छन्, कुनै कुनै ईश्वरले चाहिँ व्यभिचार गरेका छन्, कुनै कुनै ईश्वरले फटा काम गरेका छन्। होइन, यो त यो पनि गरेको रहेछ त भन्न त मिल्छ कि मिल्दैन त्यसो भए?
मानिसलाई त्यतातिर नजाऊँ न, त्यतातिर नलैजाउँ। हामीले चाहिँ कोही मान्छेले चाहिँ त्यस्तो गर्यो, मानिसले गरेको कुरा अथवा त्यहाँभन्दा माथि ईश्वरसँग त कुरै नल्याउँ, त्यतातिर त्यो प्रकारले मानिसहरू, तपाईँले स्वाभाविक रूपमा मानिसहरूका दिमागका कुरा गर्दै हुनुहुन्छ तपाईँले, होइन?
हजुर।
मानिसहरूले त्यस्तो प्रविधिले पनि मान्छेले अपमान गर्छ, तुलना गर्छ, मान्छेलाई हियाउने कुरा गर्छ, मानिसले मानिल्याएको कुरालाई मान्छेले अवमूल्यन गर्छ, अपमान गर्छ। त्यसको लागि परमेश्वरले प्रभु येशू ख्रीष्टको चेलाहरू जो हामीहरूलाई जुन बोलावट छ, हामीलाई छान्नु भएको छ, त्यसको लागि बोलाएको होइन। प्रभु येशू जसो यस पृथ्वीमा परमेश्वरको एकमात्र पुत्रलाई यस पृथ्वीमा पठाउनु भएको त परमेश्वर पिता सृष्टिकर्तासँग मिलाप गराउनलाई हो, विभाजन गर्नलाई होइन, भत्काउनलाई होइन, सम्बन्ध जोड्नलाई हो, सम्बन्ध बिगार्नलाई होइन।
त्यो कारणले गर्दाखेरि हामीलाई त्यो अधिकार दिएको छैन, त्यो अधिकार हामीलाई दिएको छैन। कसले कसरी मान्छ, कसको ईश्वर कस्तो छ, को मान्छे कस्तो छ, कालो छ, सेतो छ, गोरो छ, कस्तो छ, यो हाम्रो कार्य होइन, काम होइन।
जस्तो कि यो हरे कृष्णका मुभमेन्ट गर्नेहरूले होइन, इस्कोन के भन्छ उनीहरूले होइन, त्यो संस्थाको मान्छेले के भन्छ नि, जिससको पिता चाहिँ कृष्ण हो भनेर उनीहरूले भनिरहेछ। उनीहरूले पनि त चाहिँ बाइबललाई त प्रयोग गरेको देखिन्छ। वा एकजना अस्ति एकजना अन्तर्वार्तामा एकजना चाहिँ गुरुले के भन्नुभयो भन्दाखेरि जिसस क्राइस्ट, येशू ख्रीष्ट चाहिँ मुक्तिनाथमा 7 वर्ष तपस्या गरेर जानुभएको भनेछ। उनीहरूले पनि त यो शास्त्रलाई, बाइबललाई पनि प्रयोग गरेका छन्। यता इन्डियातिर वा यतै नेपालमा पाउने पुस्तक ट्रान्सलेसन किताब पनि एउटा के छ भन्दाखेरि जिससको चाहिँ अहिले पनि यहीँ इन्डियामा सबै कुरा सिकेर गयो, अहिले पनि चाहिँ चिहान उनको चाहिँ यहीँ पाकिस्तानमा छ भनेर भन्छन् उनीहरूले। उनीहरूले पनि त युज गरेका छन् त फेरि यो बाइबलमा भएका कुराहरू त आफूलाई चाहिने कुरा
हो। त्यस कारणले हामीले तपाईँले जतिवटा सन्दर्भहरू ल्याउनु भयो, अहिले तपाईँले बाहिर चाहिँ इस्कनको मुभमेन्ट चाहिँ हरे कृष्ण गाउँदै गरेकालाई एउटा अर्को समूह, किनभने त्यहाँभित्र पनि समूहहरू छन्, त्यही कारणले उनीहरूलाई चाहिँ बाटोमा जुन किताब उनीहरूले बाँड्छन् त्यो किताब बाँडे बापत उनीहरूले त्यसरी लेखे बापत चाहिँ उनीहरूलाई विरोध आएको छ होइन।
छन्।
अनि वास्तवमा येशू ख्रीष्टको पिता चाहिँ कृष्ण होइन। सर्वधर्म मान्ने मानिसले सबैजनालाई के गरेका छन्? समेटेका छन्।
जिससको पिता चाहिँ बाइबलले कसरी पार्छ, यो कृष्ण होइन उहाँको चाहिँ अर्कै हो भनेर चाहिँ कसरी चाहिँ प्रमाणित गर्न सकिन्छ, बाइबलले के भन्छ?
अब त्यस कारणले बाइबल धर्मशास्त्रले उहाँको शरीरको पिता युसुफ र मरियम हुनुहुन्छ भनेर मत्तीको नयाँ नियमको पहिलो किताबमा, सुसमाचार किताबहरूमा पनि पाइन्छ भने, तर उहाँ त परमेश्वरको पुत्र, एकमात्र पुत्र भएर यस पृथ्वीमा मानवको रूप लिएर कन्या मरियमबाट जन्मनु भयो भनेर भन्छ। त्यस कारणले त्यो हाम्रो धर्मशास्त्रले भनेको कुरालाई हामीले प्रस्तुत गर्ने हो, राख्ने हो, सुनाउने हो। त्यसको कारणले हामीले कहिले पनि हामीले ती कुराहरूलाई अरू धर्मशास्त्रका कुराहरूलाई ल्याएर यहाँसम्म तुलना गर्ने होइन, बाइबलभित्र तुलना गर्ने होइन।
अरूले गरिरहेछन् फेरि।
बाइबलका कुराहरू लगेर अर्कोतिर उहाँहरूको विश्वास अनुसार उहाँले कतिवटा तुलना गर्नुभयो होला, किनभने उहाँको विश्वास त्यस्तो हो, सबैलाई समेट्ने, सबैलाई उहाँहरूले चाहिँ के हुन्छ, सबै कुरालाई एकै ठाउँमा राख्ने उहाँहरूको तरिका, विश्वासको तरिका भएको कारणले गर्नु होला। त्यस कारणले हामीले यसरी हाम्रो विश्वासलाई हामीले प्रस्तुत गर्ने हो, हामीले जानेको हाम्रो जीवनमा भएको कुरालाई हामीले भन्ने हो, गवाईको कुरा भन्ने हो, साक्षीको कुरा भन्ने हो। हामीले येशू ख्रीष्टमा विश्वास गरेपछि हामीले प्राप्त गरेको कुरा, जीवनको कुरा भन्ने हो, उहाँले साँचो कुरा हामीले अनुभव गरेको कुरा भन्ने हो। हामीले यसरी अरूलाई चाहिँ लाञ्छना, अपमान गरेर, तुलना गरेर हाम्रो धर्मशास्त्रभित्र भएको कुरा यो प्रकाश चाहिँ अरूतिर पाइन्छ भनेर भन्नु चाहिँ नितान्त गलत कुरा हो।
तर साधारण मान्छेलाई जेससको पिता उहाँले हे पिता भन्नुभएको छ, पिताको नाम चाहिँ के हो? यहोवा हो।
अब पुरानो नियमदेखि तपाईँले चाहिँ प्रभु येशूले साँच्चै नै उहाँको बारेमा अगमबाणी हुँदै आयो, आएर चाहिँ विभिन्न ठाउँ र सन्दर्भमा विभिन्न पुस्तकहरूमा यसरी चाहिँ परमेश्वरले काम गर्दै जाँदाखेरि हामीलाई स्पष्ट अन्तिममा नयाँ नियममा आएपछि यो प्रकाश, यो प्रकट भएको। त्यस कारणले पिता, जसलाई पुरानो नियममा यहोवा, यहोवा यिरे, यी विभिन्न सन्दर्भले विभिन्न नामले बोलाइएको छ, तर उहाँलाई पिता भन्नुहुन्छ है। येशू ख्रीष्टको पिता जो सृष्टिकर्ता, फादर गड, त्यस कारणले उहाँले उहाँको पनि पिता। त्यसको मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ अनन्त अनन्तमा हुनुहुँदो रहेछ। त्यस कारणले उत्पत्तिको किताबमा आदिदेखि, इन the beginning भनेर सुरु भएको छ नि।
अरू ईश्वरलाई चाहिँ फेरि कसले बनाएर छ?
अब यो प्रश्न अरूलाई
बाइबलले के भन्छ? बाइबलको चाहिँ गहिराइमा गयो भने
अब अरूलाई कसले बनायो भनेर बाइबलले भन्दैन।
बाइबल त सारा सृष्टि चाहिँ परमेश्वरले उहाँको इच्छा बिना त केही पनि बनेन, उहाँले सबै थोक बनाउनु भयो भनेछ, अनि कहाँबाट आयो त?
अब तपाईँले चाहिँ उहाँले नै ईश्वर बनाउनु भयो भन्दा पनि मानिसका कालान्तरमा इतिहासमा मानिसहरूको पुस्ता पुस्तान्तरण हेर्दै जाँदाखेरि परमेश्वरले कार्य गरेको उत्पत्तिदेखि हेर्दै जाँदा हामीले जानेको कुरा चाहिँ सृष्टिदेखि मानिस चाहिँ यसरी बढ्दै गइसकेपछि मानिसले विभिन्न प्रकारका अभ्यासहरू चाहिँ गर्दै गरेको हामीले देख्छौँ। र अब्राहमलाई जब बोलाउनु भयो त्यो अब्राहमको सहर पनि मानिसहरूले धेरैपल्ट चाहिँ मानिसहरूले मूर्ति पूजाको सहरबाट बोलाएको भनेर हामीले देख्छौँ। मूर्ति पूजाको सुरुवात अथवा मूर्ति पूजाको सुरुवात त्यहाँभन्दा अगाडिदेखि नै जब मोसा चाहिँ सिनाई पर्वतमा जानुभयो, मानिसहरूले मोसा चाहिँ परमेश्वरसँग डाँडामा प्रार्थनामा उहाँसँग बिताउन जाँदा तल सुन चाँदीहरू सब गरगहनाबाट बाछो बनाएको पनि त्यहाँबाट पूजन गरेको पनि हामीले देख्छौँ। त्यो सँगसँगै चाहिँ अब विभिन्न मानिसको वृद्धि सँगसँगै तपाईँलाई थाहा छ कि बाबेलको धराबाट विभिन्न भाषाहरू छिन्न भिन्न भइसकेपछि मानिसहरूका चाहिँ फरक फरक भाषाहरू भएर मानिसले चाहिँ एकअर्कालाई बुझ्न नसक्ने अवस्थाहरू विभिन्न त्यहाँ पनि हामीले देख्छौँ। त्यस कारणले अब अभ्यासहरूका कुराहरू तपाईँले हेर्दै जाँदाखेरि अब इतिहास पढेका कुरा, अगाडि बढेका कुराहरू हेर्दै तपाईँले जानुहुन्छ भने सबैका आफ्ना आफ्ना अभ्यासहरू छन्, आफ्ना आफ्ना इतिहास छन्, सुरुवातका कुराहरू छन्। त्यसको लागि चाहिँ हामीले अरू धर्मशास्त्रहरू अध्ययन गर्नुपर्ने हुन्छ, विद्वानहरूसँग सोच्नुपर्ने हुन्छ, त्यसको बारेमा लेखेका किताबहरू हामीले जान्नुपर्ने हुन्छ। त्यस कारणले मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु, परमेश्वर प्रभु येशूको बारेमा भनेको किताब धर्मशास्त्र बाइबल जो 66वटा किताब छन्, बाइबल धर्मशास्त्र किताबहरूको किताब, यहाँभित्र चाहिँ परमेश्वरको पुरा प्रकाशको बारेमा हामीले पाउँछौँ।
जस्तो कि अब क्रिस्चियनहरूले होइन, हामीले भन्ने नि उहाँ चाहिँ प्रभुहरूका प्रभु भन्छ, अरू पनि प्रभु रहेछन्। उहाँ चाहिँ राजाहरूका राजा भन्छ, अरू पनि राजा हुनु पर्यो। फेरि त्यो शब्द हामीले किन चलाइरहेछौँ? प्रभुहरू किन चलाइरहेछौँ?
अब तपाईँले अब यो
कि त उहाँ नै प्रभु मात्र भन्नु पर्थ्यो, कि त यो शब्द चयन गलत भयो, कि यथार्थ हो, कि के हो?
अब तपाईँले यो एकदम गम्भीर गाह्रो प्रश्न सोध्नुभयो, प्रभुहरूका प्रभु अनि राजाहरूका राजा, अनि उहाँ त त्यसो भने त राजाहरूको पनि महाराजा हुनुहुँदो रहेछ नि त।
हो, किन राजाहरू त संसारभरि छन् अहिले पनि, त्यसो भए त प्रभुहरू पनि त होला नि त।
यही कुरा चाहिँ बुझेर
त्यसो भए
तपाईँले चाहिँ यसरी विचार गर्दाखेरि चाहिँ यसको व्याख्या विश्लेषण अब धर्मशास्त्रको अध्ययन विद्वानहरूले यसको गहिरो अध्ययनमा तपाईँलाई अझै विस्तृत जानकारी पक्कै दिनुहुन्छ होला। तर मैले चाहिँ तपाईँले यो ठ्याक्क कोट गरेर ल्याउँदाखेरि ठ्याक्कै यस्तो वाक्यहरू भन्दाखेरि यसरी भनिएको थियो भन्दाखेरि कुन सन्दर्भमा, कतिखेर, कुन किताबमा, कुन पृष्ठभूमिमा, अवस्थामा यो भनिएको, नयाँ नियममा भनिएको कि पुरानो नियममा भनिएको हो कि कहाँ भनिएको छ, होइन?
ल भन न के भन्नु त? यो दुवैमा भनिएको छ छैन र?
त्यस कारणले गर्दाखेरि यसको पनि सबै कुरा जानकारी हुनपर्छ। तपाईँलाई यो सँगसँगै एउटा व्याख्या विश्लेषण पनि गरिदिउँ नि त।
हजुर।
के गरौँ भने त्यतिखेर चाहिँ जब प्रभु येशू जन्मिनु भयो, मानिसहरूले के भने भने उहाँ त राजाहरूका राजा राजकुमार जन्मिँदा हुँदैछ भनेर हल्ला गरे, यहुदीहरूले हल्ला गरिदिए। अनि हेरोदलाई लाग्यो कि ला मभन्दा ठुलो राजा त को हुन्छ र? त्यो चाहिँ वास्तवमा त्यो हल्ला गरिदिएको कारणले गर्दाखेरि वास्तवमा धेरै मानिसहरूले, धेरै बच्चाहरूले के गर्नु पर्यो? ज्यान गुमाउनु पर्यो। उनले छोरा मान्छे जति जन्मेका जति सबैलाई सखा बनाइदिए। वास्तवमा यहुदीहरूले जुन चाहिँ त्यो सबै कुरा थिचोमिचोबाट जाँदाखेरि यहुदीहरूले राजा आएर हामीलाई पनि अरू जस्तो वरिपरिका राज्यमा जस्तो राज्य गर्नुहुन्छ होला भनेर सोचे। तर प्रभु येशू चाहिँ त्यस्तो राजा हुनुहुन्न थियो। प्रभु येशू चाहिँ परमेश्वरको पुत्र भएर जन्मिनु भएको थियो।
हजुर,
अनि त्यो चाहिँ अनर्थको व्याख्या भएको थियो।
अनर्थको व्याख्या भएको कारणले त्यहाँ बच्चाहरू मर्नुपर्ने अवस्था आयो।
धेरैजनाले ज्यान गुमाउनु पर्यो, किनभने प्रभु चाहिँ इजरायलीहरूको राजा हुन आउनु भएको थिएन। उनीहरू त प्रभु चाहिँ हृदयको राजा हुन आउनु भएको थियो।
त्यो राजा गरे उनीहरूले जसले भने उनीहरूले गलत प्रकारले भनिदिए।
त गलत प्रकारले व्याख्या गरे, तर उनी चाहिँ जीवनको हृदयको राजा, राजकुमार, राजा भएर आउनु भएको थियो है। त्यस कारणले जब चाहिँ मत्तीले व्याख्या गर्दा नि फरक गर्नुभएको छ, मर्कुसले फरक गर्नुभएको छ, त्यस कारणले त्यो विषय चाहिँ मुख्य विषय फरक भएको कारणले गर्दाखेरि मानिसले बुझ्न सकेन। अब संसारको हिसाबले चाहिँ उनीहरूले बुझेको कारणले गर्दाखेरि अनि उहाँ त राजा हुन आउनुभएको होइन, तर उहाँ साँचो एकमात्र परमेश्वर। उहाँले भन्नुभयो, उहाँले यूहन्ना 14:6 के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो, म बाहेक पिता कहाँ कोही पनि जान सक्दैन।
बनायौँ।
अनि हामीले गाउँछौँ, राजाहरूका राजा, प्रभुहरूका प्रभु, मालिक परमेश्वर। आजसम्म तपाईँले प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभयो, कहाँनिर चाहिँ उहाँले चाहिँ राज्य चलाउनु भएको छ संसारमा? अमेरिकाको राजा उहाँ हो, क्यानाडाको हो, नेपालको हो, इन्डियाको हो, चाइनाको हो, कहीँको पनि होइन। तर उहाँले त हृदयको राजा, त्यस कारणले हृदयमा बास गरेर उहाँले राज्य चलाउनु भएको छ। उहाँले सृष्टि गर्नुभयो, परमेश्वरले सृष्टि गर्नुभएको कारणले यसको मालिक उहाँ हुनुहुन्छ। सबै कुरा उहाँबाट हुन आए।
यो भन्दै गर्दाखेरि त्यसो भए प्रभु येशू ख्रीष्ट चाहिँ अरू ईश्वरभन्दा फरक ईश्वर र एकमात्र उद्धारकर्ता ईश्वर हुने योग्यता अरू मानिसहरूलाई बुझाउनलाई उहाँ ईश्वरहरूका ईश्वर, प्रभुहरूका प्रभु, राजाहरूका राजा, मालिक, सृष्टिकर्ताको गुण चाहिँ बुझ्ने भाषामा बताउनुहोस् त दुई तिनवटा।
मानिसहरूले तपाईँले भजन सङ्ग्रह पढ्नुभयो भने भजन सङ्ग्रहमा त्यसलाई चाहिँ मानवीय भाषामा मानवले बुझ्ने तरिकाले अथवा कतिवटा चाहिँ साङ्केतिक रूपले कहिलेकाहीँ उहाँका हात छन्, उहाँका खुट्टा छन्, होइन, उहाँको मुख छ, उहाँको कान छ, आँखा छ भन्दै विभिन्न प्रकारले मानवीय उसले हामीले विभिन्न प्रकारले व्याख्या गर्न खोजिएको छ।
बुझाउन खोजेको छ। जस्तो कि भनेको छ नि त, उहाँ चाहिँ मूर्ति हुनुहुन्न, उहाँको मुख छ बोल्नुहुन्छ, आँखा छ उहाँले हेर्नुहुन्छ, कान छ उहाँले सुन्नुहुन्छ। तर मूर्तिहरूको चाहिँ मुख छ बोल्दैनन्, आँखा छन् देख्दैनन्, कान छ सुन्दैनन्।
त्यस कारणले मानिसले कहिलेकाहीँ चाहिँ मानिसको हिसाबले परमेश्वरलाई व्याख्या गरेका छन्। अनि प्रभुले त्यतिखेर जब मोसासँग देखा पर्नुभयो, पोथ्रा जल्यो, अनि मोसाले सोधे, तपाईँ को हो मसँग बोल्ने, मेरो जुत्ता फुकाल भन्ने, तपाईँ को हो, कोही पनि देखिन भन्दाखेरि उहाँले भन्नु भएन, म आयाम, म मै उही हो, म हुँ, म उही हो, जो म हुँ।
जो म हुँ।
त्यस कारणले गर्दाखेरि परमेश्वरलाई बुझ्ने तरिकाले मानिसहरूले कहिलेकाहीँ चाहिँ मानिसको रूपमा, आकृतिमा मान्छेले ढाल्छन्। त्यस कारणले परमेश्वरले साँच्चै नै प्रभुलाई आकृतिमा नबुझ, नबनाऊ भन्नुको अर्थ के त? उहाँलाई कहिलेकाहीँ यसरी व्याख्या गर्ने गरिन्छ। तर परमेश्वर त आत्मा हुनुहुन्छ, हामीले आत्मालाई देख्न सक्दैनौँ। हामीले जसरी हावालाई देख्न सक्दैनौँ, न त बाँध्न सक्छौँ, होइन, न त थुन्न सक्छौँ न रोक्न सक्छौँ। यहाँ पनि हुनुहुन्छ, आज संसारभरि नै हुनुहुन्छ। त्यस कारणले परमेश्वरको बारेमा बुझ्नलाई हामीले सम्झन पर्यो हावालाई कसरी व्याख्या गर्ने। त्यसरी नै परमेश्वरलाई पनि हाम्रो सीमित ज्ञानले, दिमागले हामीले व्याख्या गर्न सकिँदैन, किनकि हाम्रो सीमित ज्ञान छ, होइन? हामीले सीमित शब्दहरू छन्। उहाँ त सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी सबै हुनुहुन्छ। उहाँबाट कुनै कुरा पनि लुकिँदैन। उहाँ सबैतिर हुनुहुन्छ, सबै कुरा ज्ञान छ अनि सबै सम्पूर्ण शक्ति उहाँमै छ।
ल, अब अन्तिममा छौँ, अन्तिममा समग्रमा के भन्नुहुन्छ?
हामी यो अलिक गहन विषयलाई हामीले आज विश्वास सरले ल्याउनु भयो। हामी विशेष गरी म धन्यवाद दिन चाहन्छु। मेरो मनमा व्यक्तिगत रूपमा लागिराखेको कुरा चाहिँ आज हामीले विभिन्न प्रकारले चाहिँ तुलनात्मक अध्ययन गरेर हामीले बाइबलमा परमेश्वरको प्रकाशको बारेमा, प्रभु येशूको बारेमा, परमेश्वरको बारेमा भनेको कुरालाई हामीले तुलना गरेर अध्ययन अध्यापन गराउने कुरातिरबाट हामीले होसियार हुनुपर्छ, जसको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ आफ्नो विश्वासबाट टाढा हुने बाट हामीले जोगाउनुपर्छ र परमेश्वरको धर्मशास्त्र गहिरो रूपले सिक्ने सिकाउने काम, पढ्ने, अध्ययन गर्ने, प्रार्थना गर्ने काममा निरन्तर रूपमा लागिरहनको लागि म बिन्ती गर्न चाहन्छु। यो विचारलाई राख्ने समय दिनुभयो वचन टेलिभिजन र सम्पूर्ण परिवार विश्वासलाई धन्यवाद छ। जय मसीह।